राजा महेन्द्रको प्रसङ्ग निस्किँदाखेरि र अघि हामीले पनि कुरा गऱ्यौँ, नेपालमा चाहिँ एक विशेष गरी लेफ्ट विचारधारा राख्नेहरूले अलिक क्रिटिकल्ली भनौँ न, लेफ्ट भन्दाखेरि पनि क्रिटिकल एनालाइज गर्नेले चाहिँ के भनिन्छ भने चाहिँ राज संस्थाको पतन सुरुवात चाहिँ जब महेन्द्रले चाहिँ काङ्ग्रेसको दुई तिहाईको सरकार पतन हटाएर पञ्चायत लादिएपछि त्यहाँ चाहिँ रोपिएको हो भनेर चाहिँ एक किसिमको विश्लेषण गरिन्छ। अब हजुरले अघि के भन्थ्यो भने चाहिँ जब काङ्ग्रेसलाई चाहिँ राजाले छोडे तब चाहिँ राज संस्था चाहिँ नेपालबाट हटेको हो भन्ने एक किसिम हजुरले भन्थ्यो। नेपालमा चाहिँ प्राय जब हामीले राजालाई सपोर्ट गर्ने प्राय मासहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ सबैभन्दा एङ्गर चाहिँ यो काङ्ग्रेस चाहिँ विदेशी हो, यो चाहिँ भारतीय हो, यसले चाहिँ देश बेचुवा हो, काङ्ग्रेस चाहिँ काम नलाग्ने हो भन्ने चाहिँ विशेष गरी राज संस्था समर्थकहरूले चाहिँ प्रायः त्यो भन्नुहुन्छ। फेरि हजुरले चाहिँ के भन्छ भने काङ्ग्रेस जबसम्म भयो तबसम्म राज संस्था भयो, काङ्ग्रेसले चाहिँ राज संस्थालाई छोड्ने बित्तिकै राज संस्थाको पतन भयो। यो विरोधाभास होइन कि कसो हो?
यस्तो हो, त्यो विरोधाभास होइन। खास गरिकन दरबारलाई संसदीय व्यवस्था मन पर्दैन थियो र अनि अर्को चाहिँ पहिला उसैलाई स्थापित गर्ने काङ्ग्रेस यदि त्यो कमजोर थियो भने त उसले लिइरहन्थ्यो होला। तर 15 सालको निर्वाचनमा जुन काङ्ग्रेसले दुई तिहाई बहुमत लिएर आयो, दरबारलाई डर पस्यो। काङ्ग्रेस त भयङ्कर ठुलो शक्तिशाली दल भयो। दरबारले सोचेको थियो सबै पार्टीले 109मा काङ्ग्रेसको बहुमत आउँदैन, त्यो नआएपछि मै सत्ता खेलाउँछु भन्ने लागेको थियो। तर गुप्तचर रिपोर्टले पनि 40 सिटभन्दा माथि जाँदैन भन्ने 74 सिट काङ्ग्रेसले ल्याइसकेपछि दरबारलाई डर भयो।
गुप्तचरहरूको रिपोर्टिङ पनि त्यही पनि देखाएको थियो। हो।
त्यो त ठुलो घनघोर शक्तिशाली भयो नि त भने, किनभने दुई तिहाई पुगेपछि त जे पनि निर्णय गर्न सक्ने भयो। अनि अर्को त त्यसपछि बीपी कोइरालाको जुन व्यक्तित्व थियो, त्यो व्यक्तित्वको कारणले पनि दरबारलाई डर थियो। इन्टरनेसनल्ली रिकगनाइज व्यक्तित्व भयो, त्यो व्यक्तित्वको कारणले पनि दरबारलाई डर थियो। र दरबारले संसदलाई चाहिँ सुरुबाटै अपमान गर्न खोजेको देखिन्छ। जस्तो 2016 साल असार 16 गते जुन संसदको पहिलो बैठक बोलाइयो, त्यतिखेर त काङ्ग्रेसको दुई तिहाई कुनै राजनीतिक गन्जाकोल के पनि थिएन, किनभने 19 सिटमा मात्रै थियो गोर्खा परिषद होइन। त्यसले गर्दा दुई तिहाईको संसदलाई पनि राजा महेन्द्रले आह्वान गरेको छ असार 4 गते, तर मध्यरातको 10:45 बजे, 11:45 बजे, एकदम काल चाहिँ एकदम त्यो हामी कहाँ चाहिँ यो तान्त्रिकहरूलाई प्रयोग गरेर अथवा विभिन्न चाहिँ साहित्य भए जति त्यो व्यवस्थालाई के गर्न सकिन्छ र कतिखेर चाहिँ पार्ने भनेर कालबेला खोजिएको भनेर बहसमा पनि आएको छ।
11:45। त्यो भनेको अशुभ।
कालबेला भनेको मङ्गलबारको खरो दिन र मध्यरातमा बोलाउँदा त्यो सुरु हुँदा ठ्याक्कै 12 बजेको थियो। विभिन्न चलले गर्दा घन्टी बज्दा 12 बजेको थियो होइन त।
ए हजुर।
12 बजे त्यो बेला काठमाडौँको सहर कस्तो थियो होला, सिंहदरबार वरिपरि स्याल कराउने सिंहदरबारमै के थियो होला त होइन, बस्ती थिएन होइन, बाटो थिएन, सडक थिएन होइन त, गाडी थिएन होइन त, जम्मा जम्मी हजारवटा त गाडी छ सरकारी र निजी गरेर। त्यो बेलामा अनि त्यसरी बैठक बोलाएर संसद केही होइन भन्ने राजा महेन्द्रलाई पारिएको हो। राजा महेन्द्रले त्यो पार्न खोजिएको, आभास दिन खोजेको काङ्ग्रेसको शक्तिलाई। त्यसपछि चाहिँ के हो भने त्यो 2.5 वर्षको शासनकाल, सरी 1.5 वर्षको शासनकालमा पनि दरबारले धेरै पटक काङ्ग्रेसभित्र खेलकुद गर्ने, काङ्ग्रेसका मान्छेलाई आफूतिर तान्ने, अनि काङ्ग्रेसमा बीपी कोइरालाको एकदम दाहिना भनिएका तुलसी गिरी र विश्वबन्धु थापालाई पनि आफ्नो उसमा पकडमा लिने र त्यसपछि त्यो पार्टीलाई काङ्ग्रेसलाई खेले दरबारले मस्तसँग खेलेको हो। त्यो भएर सांसदहरूलाई नै उकास्ने होइन त, मैले भने 26जनाको भाकल आयो भनेर अघि भने त्यो खालले गर्दा काङ्ग्रेसले खेल्या हो। अनि दरबारले अब काङ्ग्रेस चाहिँ के भने अब काङ्ग्रेसलाई सिद्ध्याउनु पऱ्यो भने चाहिँ दरबारले अब कम्युनिस्टलाई प्रमोसन गर्न थाल्यो, प्रमोट गर्न थाल्यो। विभिन्न तरिकाले कम्युनिस्टहरूलाई केन्द्रीकृत गरेर कम्युनिस्टहरू जो अब उनीहरूको जन्मजातै चाहिँ राजतन्त्र विरोधी शक्ति हो, उनीहरूको आफ्नै एकल अधिनायकत्व हो नि त, कम्युनिस्टहरूको त अर्को एक अधिनायकत्व होइन, आफ्नै अधिनायकत्व हो, अरू व्यक्तिको होइन, कम्युनिस्टको अधिनायकत्व हो नि त होइन। त्यो कारणले गर्दा अब त्यो वर्गलाई अगाडि बढाएको दरबारले हो। तर त्यो हुँदाहुँदै पनि 46 सालसम्म काङ्ग्रेस र कम्युनिस्ट मिलेनन्, नमिल्दाको फाइदा दरबारले लिइरह्यो। र जब काङ्ग्रेस र कम्युनिस्ट 2046 साल पुसमा गएर चाहिँ सहकार्यमा चाहिँ आन्दोलन गर्ने भन्ने जुन भयो, त्यसले गर्दा दरबारलाई त्यहाँनिरबाट अलिकति दरबारको लागि अप्ठ्यारो परिस्थिति भएको। नत्र भने 36 सालमा पनि त कम्युनिस्टहरूले त केही मनमोहन अधिकारीहरूले बहुदललाई भोट हाल्यो होला, तर धेरै कम्युनिस्टहरूले 36 सालको जनमत सङ्ग्रहमा पनि पञ्चायतमा निले पहेँलोमै भोट हाले हो नि त होइन।
ए
त्यो कारणले गर्दा निलो त काङ्ग्रेसमा त भोट हालेनन् होइन, त्यो त काङ्ग्रेसकै भन्ने ठानिएको थियो निलोलाई होइन त। त्यो कारणले गर्दाखेरि 46 सालमा आएर चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिले, त्यसले गर्दा बहुदल ल्याउनको लागि काम गर्यो। अब हामी कहाँ त्रिकोणात्मक शक्ति छन्। अब त्यसमा अहिले तलमाथि भयो, रासोपा आएपछि यो चाहिँ यो जेनजी विद्रोह अगाडिसम्म एउटा चाहिँ त्यो माहौल थियो भने चाहिँ अब फरक हुन सक्ला होइन त। यहाँ चाहिँ तिनवटा शक्ति, काङ्ग्रेस, कम्युनिस्ट र दरबार।
ओके।
पहिला चाहिँ पञ्चायत कसरी 29 वर्ष टिक्यो भने दरबार र कम्युनिस्ट मिले, काङ्ग्रेसलाई चाहिँ देश बेचुवा सबै कुराको स्थापित गराएको त्यतिखेरै हो होइन त। देश बेचुवा, भारतीय दलाल जे जे पनि शब्दहरू क्वाइन भएर आए तीको दरबार र कम्युनिस्टको भाषामा एउटै हो। त्यतिखेर काङ्ग्रेस विरुद्ध दरबार र कम्युनिस्टको गला मिलेको थियो। 46 सालमा गएर परिस्थितिले, विभिन्न परिस्थितिले गर्दा काङ्ग्रेस र कम्युनिस्ट मिल्न गए, दरबार सकियो। तर काङ्ग्रेसले चाहिँ संवैधानिक राजतन्त्र सधैँभरि मानि नै राखेको हो। उसले राजतन्त्रलाई त्यति धेरै भनेको त्यो हेटको भाषाले भनौँ घृणाको रूपमा काङ्ग्रेसले कहिले पनि लिएन। कम्युनिस्टले त पाएसम्म घृणाकै रूपमा चाहिँ उनीहरूले त्यो माहौल बनाएकै हो। दरबार विरुद्ध जे जति घृणाको माहौल बनाए काङ्ग्रेसबाट भएको होइन, कम्युनिस्टैबाट भएको हो। तर परिस्थितिले के गरे काङ्ग्रेसलाई पनि फेरि किनारा लिएर लाउँदा जस्तो 46 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिले, त्यही अवस्था चाहिँ काङ्ग्रेसलाई कुन कतिखेर पऱ्यो भने जब चाहिँ 59 के अरे जेठ 8 गते प्रदेशसभा विघटन भयो, त्यसपछि असोज 18 मा गएर चाहिँ दरबारले फेरि सत्ता चाहिँ हातमा लियो। त्यसपछि अब काङ्ग्रेसले बिस्तारै बिस्तारै दरबार छोड्न, राजतन्त्र छोड्न बाध्य भएको। त्यो इतिहास हेऱ्यो भने धेरै समय छैन कि त्यही 2062 साल भदौ 1 गते गगन थापा नरहरि आचार्यले गणतन्त्रको नारा लाउँदाखेरि दरबारिया भनेका गिरिजाप्रसाद कोइरालाले, तर त्यही महिना के भयो भने त्यो जसरी दरबारिया भने त्यसपछि गिरिजाप्रसाद कोइराला विरुद्ध माहौल बन्यो। त्यो माहौलले नै उनले चाहिँ 14 दिनपछि काङ्ग्रेसको जुन महाधिवेशन चल्दै थियो त्यो महाधिवेशनमा नै काङ्ग्रेसले राजतन्त्र छोड्नुपर्ने घोषणा गर्नुपर्ने दिन आयो, माहौलले बनायो। त्यो कारण अब त्यहाँ चाहिँ के भने त्यसैमा के भने काङ्ग्रेस र कम्युनिस्ट फेरि मिले अनि दरबारलाई पतन त्यहाँनिरबाट सुरु भएको। त्यो शक्तिमा के भने दरबारले किनभने काङ्ग्रेस र कम्युनिस्टलाई मिल्ने वातावरण जब दियो दरबारको चाहिँ पतनको दिन त्यहीँ सुरु भएको हो। विश्वनाथ प्रसाद उपाध्यायले त्यो 60 सालतिरै नै अब माहौल चाहिँ काङ्ग्रेस र कम्युनिस्ट फेरि मिल्दै गए, अब मिलेपछि दरबारको अन्त्य हुन्छ भनेर घोषणा गरे हुन्। त्यो कारणले गर्दा हामी कहाँ पनि त्रिकोणात्मक शक्ति थियो। अब त्यो अब अहिले फेरबदल भएको छ। अब यो त्यो फेरबदल भएको कारणले गर्दा अब कसरी अगाडि बढ्छ म भन्न सक्दिनँ। तर अब काङ्ग्रेस र कम्युनिस्टको एक किसिमको अहिले क्षयीकरण छ होइन। फेरि अब यो अर्को राजसपा छ, त्यो पनि अब यो बिचमा चाहिँ शासन सत्ताले फेरि पुरानो दल आउन सक्ने अवस्था पनि हुनसक्छ, किनभने ज्यादती यिनको देखियो भन्दै त आउँछ नि। त्यो भएर शासन स्वच्छ तरिकाले लिएर गयो भने स्वतन्त्र पार्टी फेरि पनि आउन सक्छ। तर शासन चाहिँ फेरि प्रताडनामै जान लाने खोज्यो भने त्यहीँभित्र विद्रोह हुन्छ, फेरि फरक माहौलमा जान सक्छ।
त्यो जस्तो अब यसमा चाहिँ अब राज संस्थाको अन्तमा चाहिँ माओवादीको भूमिका चाहिँ कति ठुलो हो? जस्तो कि हामीले यसो बुझ्दाखेरि चाहिँ काङ्ग्रेस त्यति बेलाको मेन स्ट्रिम पार्टी, उसले नै राज संस्था छोडेपछि चाहिँ राज संस्थाको अन्त भयो भन्ने पनि भयो। तर पछिल्लो समय चाहिँ त्यति बेलाको गणतन्त्र हुने कि संवैधानिक राजतन्त्र हुने बेला चाहिँ बेबी किङको पनि कन्सेप्ट आइरहेको थियो। अनि त्यसमा त्यो होल कन्टेक्समा चाहिँ कसरी हेर्छिन्छ हजुरले?
यस्तो छ, अब राजतन्त्रको चाहिँ त्यो काङ्ग्रेसलाई किनारा लाउने 59 पछि गिरिजाप्रसाद कोइराला भनौँ, काङ्ग्रेस भने गिरिजाप्रसाद कोइरालै भन्नु पऱ्यो, कोइरालालाई किनारा लाउने, अख्तियार लगाएर चाहिँ दुःख दिने होइन त, भ्रष्टाचार अभियोग लगाउने। त्यसपछि गिरिजाप्रसाद कोइरालाको मनमा दरबारलाई जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने बिउ रोपिसकेको थियो। खालि पछि गएर बेबी किङ भनेको खालि देखाउनको लागि कुनै शक्तिले राख्नुपर्छ भनेको कारणले उसलाई जवाफ दिन लागि हुनसक्छ। अन्यथा चाहिँ जुन माओवादीसँग सहकार्य गर्दाकै अवस्थामा 62 मङ्सिरमा जुन सहकार्य गर्दै थिए, त्यसपछि बिस्तारै बिस्तारै माओवादीसँग सहकार्य गर्ने क्रममा उनीहरूले काङ्ग्रेसले पूर्ण प्रजातन्त्र भन्ने, माओवादीले पूर्ण गणतन्त्र भन्ने होइन त। गणतन्त्र र काङ्ग्रेस त गणतन्त्र त भनेन नि, पछि बिस्तारै बिस्तारै गणतन्त्र भयो। तर गणतन्त्र नै भन्यो भने त फेरि माहौल फरक हुन्छ भनेर काङ्ग्रेस पूर्ण प्रजातन्त्र, माओवादी गणतन्त्र गरेर दुइटाको मिश्रण भएको हो होइन त। त्यो कम्युनिस्टहरू त अब उनीहरूको त अब स्कुलिङै राजतन्त्र विरोधी हो, उनीहरूले राजतन्त्रलाई सहज स्वीकार्ने अवस्थै थिएन।
विरोधी हो।
तर पहिला पहिला कम्युनिस्टहरूलाई प्रयोग गरेर काङ्ग्रेसलाई किनारा लाग्यो। तर पछि के भने त्यही 46 सालमा दुई मिले पञ्चायत फालेर बहुदल ल्याए, 62-63मा गएर फेरि मिले के गर्यो भने राजतन्त्रै समाप्त पारे। त्यो भएर त्यो त्रिकोणात्मक शक्तिको खेलमा नै राजतन्त्रले त्यो म्यानेज गर्न नजानेको। त्यसमा चाहिँ काङ्ग्रेसलाई मानिलिउँ 59 पछि काङ्ग्रेसलाई पाखा लाउनुको सट्टा सँगै राखिरहेको भए पनि त्यो माहौल हुन नसक्न सक्थ्यो होला। अथवा कम्युनिस्टलाई पनि चाहिँ सहकार्य गरेको, काङ्ग्रेस र कम्युनिस्ट मिल्न नदिएको भए पनि दरबार टिक्थ्यो होला होइन। उसले चाहिँ के भने मिल्ने जब मिल्न पुगे एउटा शक्ति त आउट भइगयो होइन त। त्यो शक्ति आउट गर्नको लागि पहिला पनि पञ्चायत कालभरि कम्युनिस्ट र दरबार मिले काङ्ग्रेस आउट भइरह्यो। 46 सालले त्यो दिन ल्यायो भनेपछि त्यो हामी कहाँ त्यो शक्ति दरबारले नबुझ्दाको परिणति आफै आफ्नो अन्त्यको अरू काङ्ग्रेस खालि उनीहरूले त त्यो प्रक्रियामा गएका मात्रै हुन्, त्यो त आफैले आफ्नो त्यो शक्ति क्षीण गराएको त दरबारले किन नागरिकले बचाउन चाहेको भए त बच्थ्यो होला नि, तर नागरिकले नै किन चाहेन भने दरबारको 14 महिना राजा ज्ञानेन्द्रको त्यो माघ 61 माघ 19 पछि जुन दृश्य देखे त्यो दृश्यले चाहिँ के भने अब निरङ्कुश शासन जुन 17 सालको ब्लु प्रिन्टलाई महेन्द्रको ब्लु प्रिन्टलाई उतारे, त्यसपछि अब यो सत्ता चाहिँ फेरि निरङ्कुशतातिर जान्छ भनेर जनताले 14 महिनामै विद्रोह गरेका हुन्। त्यो कारणले हामी कहाँ बढी निरङ्कुश हुन खोज्यो भने त्यो शासक विरुद्ध कुनै न कुनै बेलामा माहौल बन्छ।
जस्तो यो त्रिकोणीय शक्तिको रूपमा नै अब हेरौँ होइन, अब हामी कहाँ चाहिँ अब 62 63 पछिमा चाहिँ तीन शक्ति चाहिँ स्थापित भएको थियो, एउटा माओवादी, अर्को काङ्ग्रेस अनि एमाले भयो। अब 62को संविधान पदमा चाहिँ अब काङ्ग्रेस एमाले मिल्ने बित्तिकै संविधान बनिहाल्यो होइन। तर पछिल्लो समय अन्तमा यो जेनजी विद्रोहभन्दा केही समय पहिला चाहिँ तीन शक्तिमध्ये दुई शक्ति चाहिँ मिलेर राज्य चलाइरहेको थिए।
हो,
त्यो दुईजना शक्ति मिलेपछि उनीहरूको चाहिँ स्थायित्व हुनुपर्ने झन् उनीहरूको व्यवस्था गयो। यो भए यो चाहिँ यसलाई कसरी हेर्ने?
यस्तो हुन्छ कतिपय बेलामा त्यतिखेर माओवादी कमजोर भइसकेका थियो होइन त, त्यो दुई शक्ति थिए, शक्तिशाली शक्तिशाली मिल्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो भने फेरि लोकतन्त्र र चाहिँ निरङ्कुश व्यवस्थामा फरक हुन्छ।
हजुर। अँ अँ अँ
लोकतन्त्रमा चाहिँ प्रतिस्पर्धा चलिरह्यो भने मात्रै त्यो राम्रो माहौल बन्छ है लोकतन्त्रमा।
उम्, अँ अँ
त्यो भएर सत्तापक्षसँगै प्रतिपक्ष नै उत्तिकै किन हामी चाहिँ उसलाई पनि अगाडि बढाइरहन्छौँ भने त्यसलाई सत्ताको निरङ्कुशतालाई प्रतिपक्षहरूले चाहिँ कन्ट्रोल गर्छ भन्ने हो।
उम्, उम्,
त्यतिखेर दुईवटा ठुला शक्ति मिलेपछि त्यहाँ प्रतिपक्षी भएन, प्रतिपक्षी के हो त सडक भयो नि त, सडकले फाले हो नि होइन, सदनले त फाले होइन।
अँ सडकले फ्याँके।
अहिले पनि के हो भने मानिलियो अहिले पनि सरकारलाई अब पनि डर भनेको सरकारले सदन राम्रोसँग सञ्चालन गरेन भने फेरि सडकले फाल्ने दिन आउन सक्छ।
अँ ओके।
सरकारले संसदलाई चाहिँ पङ्गु बनाउन खोज्यो भने सरकार त पङ्गु हुन्छ नै, संसद पनि सकिन्छ, सरकार पनि सकिन्छ, सडक बलियो हुनसक्छ। त्यो भएर सडक बलियो हुन दिने कि नदिने भने चाहिँ सरकारमै त्यो निहित छ।
उम्,
संसदलाई एकदम सक्रिय बनाइरह्यो भने फेरि सडकमा मान्छे, किन जनताले आफ्नो प्रश्नको जवाफ पायो भने उनलाई जवाफ चाहिएन छ, जवाफ चाहिँ सदनमै आइरह्यो भने किन सडकमा जान्छन्?
अँ अँ
हरेक नागरिकले फेसबुकमा लेखेको छ भने बरु संसदलाई नै प्रयोग गरेर जनताको तहमा यो प्रश्न उठेको छ भनेर जवाफ दियो भने के हुन्छ, जनताले हाम्रो कुरा त सुनिएको छ भन्ने आउँछ नि।
उम्, अँ अँ
अब सांसदै कुरा सुनिँदैन भने हाम्रो कुरा कहाँ सुनिन्छ भने भोलि सडक त फेरि आउन सक्छ नि।
अँ अँ
त्यो कारणले गर्दा कतिपय बेलामा शक्तिहरू चाहिँ मिल्न गए र शक्तिले चाहिँ सत्तालाई दुरुपयोग गर्न गयो भने अब सडक तात्छ। किन हामी कहाँ अब एउटा फेसन पनि भइसक्यो सडक, अब त सकिन्छ भने जेनजी आन्दोलनपछि त धेरै दिनै कुर्नु पर्दैन। काङ्ग्रेसले 30 वर्ष चाहिँ जुन जेल नेल गर्नु पऱ्यो पञ्चायत फाल्नको लागि, त्यो जेनजी विद्रोहले त एक दिनमै सत्ता उलटपुलट गरिदियो।
उम्, अँ
अब त किन अहिलेको पुस्तामा धेरै धैर्यता पनि छैन, जेल जाने रहर पनि छैन होइन त।
अँ अँ
अब अहिलेका जुन सत्तामा काङ्ग्रेस र कम्युनिस्ट 14-15 वर्षमा जेलमा बसेका कथाहरू थिए होला, आज त कसैको जेल नेलका त कथा छैनन् होइन त।
अँ अँ अँ
त्यो कारणले गर्दा त्यो कथा नभएको कारणले गर्दा उनलाई छिटो चाहिएको छ र उनले राम्रो छिटो खोजेका छन्। यदि भएन भने फेरि उनलाई त उनीहरूले त फर्मुला छँदैछ त होइन त, जेनजी विद्रोहको फर्मुला छँदैछ त, त्यो फर्मुलामा प्रवेश गर्न सक्छन्। त्यो र सत्ताले चाहिँ सदनलाई बलियो बनाउनुपर्छ। संसद बलियो भने सरकार बलियो हुन्छ, संसद कमजोर भएको दिन सरकार बलियो हुँदैन, सरकार झन् कमजोर हुन्छ।
है।
किनभने कति बेला संसदले सरकार जोगाइरहेको हुन्छ, किनभने उनकै प्रतिनिधि हो नि त, संसदकै प्रतिनिधि हो नि त सरकारमा।
हो।
संसद बलियो भयो भने जनताको कुरालाई त्यहाँ बहस गरेर हुन्छ, सङ्कल्प प्रस्ताव, ध्यान आकर्षण प्रस्ताव, प्रश्न धेरै कुरा ल्याएर संसदबाट नै चाहिँ त्यो निकास खोजिरहेको हुन्छ नि त संसदले।
उम्,
त्यो निकास खोज्नको लागि माहौल दिनुपर्छ।
ओके।
अब सरकार अध्यादेशतिर जाने, आफूले चाहेकै व्यक्तिलाई टिपेर ल्याएर चाहिँ राज्य सत्तामा लग्ने, अनि त्यो खालको माहौल भयो भने त त्यसपछि निषेधको राजनीति जहाँ सुरु हुन्छ त्यसपछि त मान्छेको सङ्ख्या त बढ्दै जान्छ। त्यसले गर्दा हरेक कुरा चाहिँ प्रतिस्पर्धा हुनु पऱ्यो। जस्तो अब 1594 जना अस्ति अध्यादेशबाट फालिया छ नि होइन, त्यो ठाउँमा भर्ती गर्दा अब आफ्नो मान्छे एकजना मात्रै त्यहाँ टिपेर लगियो भने चाहिँ त्यसले फेरि अर्को माहौल बनाउन सक्छ।
अँ उम्,
त्यो टिप्ने होइन, प्रतिस्पर्धाले लग्दा पनि पात्रको पृष्ठभूमि खोज्छन्, त्यो पात्र के थियो होइन, यो योग्य सक्षम छन् भन्ने एउटा कुरा होला। यदि उनकै मान्छे उनकै कार्यकर्ता झोला बोकेर अब के छ फेसबुकमा खोज्छ चाहिँ झन्डा बोकेको देख्यो भने अथवा चाहिँ कुनैको नेतासँग गला मिलाएको देख्यो भने त्यही प्रचार गरेर पनि त सरकारलाई गाह्रो पार्न सक्छ।
उम्,
त्यसले गर्दा त्यो नियुक्तिले पनि सरकारको चाहिँ अबको दिन कसरी जान्छ र उसको चाहिँ सबैलाई समेट्छ कि समेट्दैन, प्रतिस्पर्धाको माहौल हुन्छ कि हुँदैन भन्ने कुरा यही नियुक्तिले पनि देखाउँछ।
अँ देखाउँछ।